धन्यवाद।
धन्यवाद।
कस्तो चलिरहेको छ त हजुरहरूको ट्रेनिङ? यु-20मा सिलेक्ट हुनुभएको छ,
ट्रेनिङ राम्रै छ अब।
ट्रेनिङ राम्रै चलिरहेको छ।
हजुर।
हजुरहरू कहिले प्रस्थान गर्ने?
हामी 17 गते।
17 गते पर्सि।
पर्सि।
17 गते।
यु-20 चाहिँ श्रीलङ्कामा हुँदैछ गेम होइन, त्यसको लागि तपाईँहरूको तयारी त भरपुर रूपमा छँदैछ र त्यसमा पनि आफूले आफूलाई कति कन्फिडेन्स ठान्नु भएको छ, के होला अबको गेममा यतिको ट्रेनिङले होला कि नहोला, के छ?
हजुर। हजुर।
होइन, ट्रेनिङ चाहिँ प्रशस्त भएको छ। अब गेमको भन्न सकिनँ, त्यही नि अब एउटा मोटो लिएर जाने हो, हामी जित्छौँ भनेर। अब के हुन्छ त्यो थाहा छैन। अब गेम खेल्ने, आफ्नो गेम देखाउने, त्यही हो।
हजुरले?
त्यही हो।
हजुर पनि त्यही हो।
हजुर।
अनि कस्तो लागेको छ तपाईँलाई अब यु-20मा सिलेक्ट हुनुभएको छ होइन, नेपालभरिबाट चाहिँ तपाईँहरूलाई विश्वास गरेर छानिएको हुनुहुन्छ होइन, तपाईँहरूले अब श्रीलङ्कामा के रहलका मचाउने विचार छ?
अब सोच त त्यही छ के रे।
देखाउँछ सबैले आफ्नो आफ्नो देखाउँछ, खेल देखाउँछ क्या, अब मचाउँछ।
अनि तपाईँहरूलाई के लाग्छ, यो तपाईँहरू सिलेक्ट हुनुभयो, तपाईँहरू ट्रेनिङ पनि भएको छ र पनि अलिकति कतै कहीँ कतै केही अभाव केही पुगेको छ, केही भएको भए अझ पनि हामीलाई सहज हुन्थ्यो कि भन्ने जस्तो केही छ?
हजुर, ट्रेनिङको टाइम ड्युरेसन लामो भयो, अझ सिक्न पाइन्थ्यो, अझ गेम सुधार्न पाइन्थ्यो, त्यही हो। अब ट्रेनिङको टाइम ड्युरेसन कम भयो, अब त्यही हो।
ट्रेनिङको टाइम चाहिँ अलिकति कम भयो भन्ने छ तपाईँलाई।
हजुर हजुर
हजुर त नेपालकै एउटा हुन्छ नि हाइटेस्ट खेलाडीमा हुनुहुन्छ अहिले चाहिँ होइन, अनि तपाईँको चाहिँ ट्रेनिङ राम्रो पनि भइरहेको छ पछिल्लो चरणमा, यो क्रेडिट चाहिँ कसलाई दिन चाहनुहुन्छ?
हजुर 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 हजुर। यो क्रेडिट चाहिँ मेरा सम्पूर्ण गुरुहरू, मेरा खेलाडी, मेरा साथी खेलाडीहरू सबैलाई दिन चाहन्छु। मेरा सबै मलाई सपोर्ट गर्ने, माया गर्ने सबैलाई दिन चाहन्छु। उहाँकै कारण म आज यहाँ छु भन्न चाहन्छु।
यो यु-20 जस्तै भलिबल हुँदैछ नि त, अनि यो जस्तै कार्यक्रमहरू अरू पनि भएको भए हुन्थ्यो जस्तो लाग्छ कि के छ तपाईँहरूलाई, के लाग्छ मनमा?
हजुर। अब कस्तो हुन्छ भने अब यु-22 भएको कारण हामीले चान्स पायौँ। अब अझ एज क्याटेगोरीको गेम भयो भने जुनियरले पनि चान्स पाउँछ, त्यही हो। अब भलिबल चिनिन्छ। अब त्यही एज क्याटेगोरीको गेम भएको कारण आज यत्रो एभरेस्ट वुमेन लिग भएको छ, अब सबैले खेल्छन्। अब अहिले सबभन्दा पपुलर नेपालमा भलिबल भएको छ। अब भलिबललाई चिनाउने भनेको एज क्याटेगोरीका गेम राख्ने, विभिन्न ठाउँ ठाउँमा गेम राख्ने, त्यही हो।
अनि विश्वास भाइलाई सोध्न चाहेँ मैले, र हजुर चाहिँ कन्टिन्यू जसको एउटा राम्रो एउटा खेलाडी पनि हुनुहुन्छ, जो तपाईँको एउटा सेटमै पर्ने खेलाडी र आवश्यकताको प्लेयर पनि हुनुहुन्छ।
हजुर। हजुर। हजुर।
अहिले चाहिँ गेमहरू भइरहेको छ बाहिर, कतिको खुल्दुली भइरहेको छ, म खेल्न पाएन भन्ने जस्तो के छ?
धेरै खुल्दुली भइरहेछ अहिले, गेम धेरै भएछ। अब आफूले हेर्दाखेरि धेरै मनमा के खुल्दुली भइरहेछ।
जान पाए हुन्थ्यो भन्ने जस्तो भएको छ।
हजुर।
र हिमाल सर चाहिँ बाहिर जानुभएको छ, हङकङ जानुभएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। दाइलाई धेरै धेरै सम्झना छ हैन, माया छ। अब दाइ हङकङ जानुभएछ, अब दाइलाई धेरै मिस गरिरहेको छु म यहाँ बसेर।
तपाईँको टिमबाट चाहिँ सरोज भाइ हुनुहुन्थ्यो होइन, सरोज बर्दौला, उहाँलाई चाहिँ कतिको मिस गर्नुहुन्छ?
सरोज, हजुर, मिस गरिरहेको छु उसलाई पनि हैन। एपिएफमा गयो साथी, उसलाई म हैन मिस गरिरहेको छु। हजुर।
र तपाईँलाई अब यस्तै अवसर आयो भने तपाईँ पनि विभागीय टोलीमा जान के सम्भव होला के छ?
अब त्यस्तै अब आयो भने त जाने सम्भावना धेरै छ।
विभागीय टोलीमा जाने पनि तपाईँलाई रहर छ, नेपालको जर्सी त लगाइसक्नु भएको छ, लाउँदै हुनुहुन्छ होइन अहिले, अब लाउँदै हुनुहुन्छ।
हजुर। हजुर।
के छ अब तपाईँ चाहिँ अब यत्रो मिहिनेत गरेर होइन सानो छोटो समयमा पनि अगाडि बढ्नु भएको छ, तपाईँलाई यो हौसला, यो ऊर्जा कहाँबाट प्राप्त भयो?
यो हौसला त अब
हौसला जस अब आफैले तपाईँले भित्रबाट म खेल्छु म गर्छु भन्ने लाग्यो।
हजुर,
अनि अरू के छ त तपाईँहरूलाई माया गर्ने दर्शक महानुभावहरूलाई के भन्न चाहन्छ हाम्रो अर्जुन सरले?
यतिको सपोर्ट गर्नुभएको छ, अझै नै गरिदिनु, माया नमार्नु। हजुरकै कारण हामी यहाँ छौँ, माया गर्नु भन्न चाहन्छु।
अनि भाइले?
म नि त्यही भन्न चाहन्छु, धेरै धेरै माया गर्दै जानु, अझै पनि माया गर्नु दर्शकहरूलाई, त्यही भन्न चाहन्छु।
र हजुरहरूले आगामी दिनमा चाहिँ खेलहरू आफ्नो सुधारेर आफूलाई अब्बल बनाएर खेलाडीहरू विदेशिनु पर्दैन, के अरे खेल जीवनमा पनि केही छ भन्ने जस्तो होस्, तपाईँहरूलाई चाहिँ अब सरकारहरूले ध्यान आकर्षण गरोस्। के भन्न चाहन्छ अन्त्यमा?
अब हामी विदेश जाँदैछौँ गेम खेल्न, हजुरले सपोर्ट दिनु होला होइन, माया गरिदिनु होला भन्न चाहन्छौँ।
सबैजनाले हामीलाई माया गरिदिनु होला धेरै धेरै भन्न चाहन्छु।
ल, thank you so much time दिनुभयो।
धन्यवाद।
धन्यवाद।